घर यहाँबाटै जान्छ, यताबाट गयो भने
यो धरान धन्कुटा रोड होइन त,
यहाँबाट पो जानु छिटो रहेछ
यसो भन्नु नि।
धरान धन्कुटा रोड चाहिँ पहिरोले लगेर
धरान रोड चाहिँ यहाँ भिर गएर भाइरल भएर
रोडै क्षतिग्रस्त भएर बाटो गाडी क्रसिङ हुन अप्ठ्यारो भइरहेको बेलामा माथि सानो रोड काटेर
के होला खतरा भएको मान्छे ऊ तल
मैले हामी फेरि हाम फाल्दिनँ त्यो
तलको पहिलाको रोडलाई निरन्तरता दिँदै
हाम्रो मेरो पुनमको बाबाले यहाँ काम
हेर्नुहोस् यसरी पहिरो
यहाँ तल देखाउनु नि, अलिक मजाले एउटा गर्नु, त्यो भएन म बढी बोलेँ, अलिक राम्रो गर्नु त, अलिक मजाले भन्नु नि।
तलबाट उठ्दैछ सपोर्टिङ,
उठ्दैछ तल्लोबाट जग खनेर यहाँ ग्याबिनको व्यवस्था गर्दैछन्।
ल सबिता हेर्न हाम्रो टोल गाउँ उयो हेर्न रोड। ल ल
तलबाट उठ्दैछ। केही समय लाग्दैछ यो रोड उठ्नुको लागि।
अचम्मै खसी काट्नेको घर ऊ त्यो सबसे माथिको
त्यो सेउती खोला आएर मिसिएर गर्दो खोलामा
त्यहाँ हेर त, ऊ गाह्रो लागेको माथि माथिबाट बाटो कुना ऊ यहाँदेखि हेर्दा त ऊ यो पुलदेखि यसरी हेर्दा त अन्त खसी काट्नेको भने जस्तो कसरी ल
भएछ। तलबाट हेर्दाखेरि माथिबाट हेर्दा धरान यसरी भ्यू यसरी देखिन्छ।
धरान धनकुटा भेटेर
त्यहाँ हेर न, त्यहाँ हेर ऊ यो कता खिचुङमा छ हाम्रो घर चाहिँ
ल हेर्नुहोस् कस्तो दामी देखिन्छ धरानहरू।
घुम्न है घर
सबै देखिँदो रहेछ।
आज घुम्न चाहिँ
किन बस्छ पुलतिर घाम आइरहेको रहेछ।
मिस पुनम,
पुरा मान्छे एउटा
मेरो सालीहरू,
मेरो तिनजना सालीहरू
यता हेर तिनजना सालीहरू घुम्न आएको आप्पासँग।
अवस्था
को
ल
खै त यहाँ
हिँड्दैन
हेर्नुहोस्
आफ्नो मिसेस चाहिँ देखाउनु
तिनजना बाटोमा दुईजना
बाटो सानो भएर
पर्यो नि त,
मिसेस चाहिँ खै अरे
क्रसिङ गराउनुलाई लु लु
मिसेसलाई पनि देखाऊँ।
यता सुस्मिता सबै देखाउनु पऱ्यो नि।
सानो बाटो क्रस गर्नुको लागि धेरै गाह्रो हुँदो रहेछ। घरिघरि जाम परेर निशाने डाँडासम्म पुग्दो रहेछ।
कहाँ गयो कान्छी, कहाँ गएको?